नमस्कार साथीहरूलाई, हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विषय सबै साथीहरूको अनुरोधबाट पनि यो विषय तय भएको हो। आजको विषय रहेको छ रक्तदान। हाम्रो शरीरलाई हानि नभइकन हामीले जुन एउटा दान गर्छौँ अथवा अरूको लागि हामीले जुन एउटा परोपकारपूर्ण काम गर्छौँ त्यसलाई हामीले रक्तदान भन्छौँ। रक्तदान भनेको त्यही भएर यसलाई महादान अथवा चाहिँ दानहरूमा चाहिँ सबभन्दा श्रेष्ठ दान भनेर पनि रक्तदानलाई भनिन्छ। अब रक्तदानबारे जान्नुपर्ने कुराहरू भनेको चाहिँ के रहेका छन् भने रक्तदान कसले गर्ने र कतिखेर गर्ने भन्ने कुराहरू रहेका छन्। रक्तदान भनेको हामीले उमेरको हदबन्दीको कुरा गर्नुपर्दा 18 देखि 60 वर्षभित्रका मानिसहरूले चाहिँ रक्तदान गर्न सक्नुहुन्छ। तौल 45 किलोभन्दा माथि हुनु पर्यो। रक्तदान गर्ने मानिसहरूको हामीले ब्लड प्रेसर हेर्छौँ त्योभन्दा पहिला, रक्तदान गर्नुभन्दा पहिला। त्यसपछि रक्तदान गर्ने मानिसको तौल हेरिन्छ, रगतको मात्रा हेमोग्लोबिन कति छ त्यो हेरिन्छ। साथसाथै रक्तदान गर्नुभन्दा पहिला स्क्रिनिङ टेस्टहरू हुन्छन् जसले चाहिँ कुनै रोगहरू, रगतसँग सम्बन्धित रोगहरू छन् कि भनेर पनि हेर्ने गरिन्छ। ती रोगहरूमा HIV पर्छ, हेपाटाइटिस बी, हेपाटाइटिस सी र सिफिलिस हैन जस्ता रोगहरू पनि रक्तदान गर्ने क्रममा त्योभन्दा पहिला चाहिँ हामीले हेर्छौँ र यदि ती रोगहरू रहेका छन् भने त्यो मानिसहरूले चाहिँ रक्तदान गर्न सक्दैन है त। अर्को कुरा के रहेको छ भन्दाखेरि रक्तदान कति कति समयको अन्तरालमा गर्न सकिन्छ भन्ने पनि कुरा आउँछ। रक्तदान भनेको वर्षमा 3 देखि 4 पटकसम्म हामीले रक्तदान गर्न सक्छौँ है। अनि अब मैले अहिले रक्तदान गर्न सक्छु कि सक्दिनँ, मैले त हालसालै रक्तदान गरेँ भन्ने पनि एउटा प्रश्न उठ्न सक्छ। त्यसको लागि के रहेको छ भन्दा पछिल्लो 2 महिनाभित्र यदि रक्तदान गरेको छैन भने हामीले चाहिँ रक्तदान गर्न सक्छौँ है। यदि अघि भनेका कुराहरू सबै राम्रा छन्, सबै चाहिँ क्राइटेरियाहरू फुलफिल हुन्छ भने चाहिँ हामीले रक्तदान गर्न सक्यौँ है। रक्तदान भनेको यति महत्त्वपूर्ण एउटा कुरा रहेको छ जसले चाहिँ रगत पाउने मानिसको चाहिँ एउटा ज्यान बच्न सक्छ, रगत पाउने मानिसले एउटा नयाँ जीवन पाउन सक्छ। हामीले धेरै बिरामीहरू देखिरहेका हुन्छौँ जसले चाहिँ रगत लिइरहनु भएको हुन्छ, जस्तै क्यान्सरको बिरामीहरू, रगत सम्बन्धी बिमारीहरू हुनुभएका मानिसहरू हुनुहुन्छ, उहाँलाई रगत चाहिरहने हुन्छ। अर्को कुरा चाहिँ कुनै रोड ट्राफिक एक्सिडेन्टहरूमा पर्नुभएका महानुभावहरू होइन, जसलाई चाहिँ अत्यधिक रक्तस्राव भएको कारणले रगत चाहिने हुन्छ होइन, र अपरेसन गर्नुपर्ने बिरामीहरू जसलाई पनि रगत एकदमै अनिवार्य चाहिने कुरा रहेको छ। ती सबै महानुभावहरूलाई, ती सबै बिरामीहरूलाई चाहिँ रगत चाहिने हुँदा ती बिरामीहरूको चाहिँ हजुरले चाहिँ ज्यान बचाइदिनु भएको हुन्छ, ती बिरामीहरूलाई चाहिँ हजुरले दोस्रो जीवन दिनुभएको हुन्छ। त्यही भएर हामीले सोचौँ न रक्तदान कति महत्त्वपूर्ण र कति ठुलो कुरा रहेछ भन्ने कुरा यहाँबाट पनि हामीले प्रमाणित गर्न सक्छौँ। अब जुन रक्तदानको कुरा रहेको छ, रक्तदान दिने मान्छेलाई फाइदा के के हुन्छन् त भनेर पनि सोच्न सकिएला। रक्तदान दिने मान्छेलाई फाइदा भनेको त अघि भनेका रोगहरू जुन छन् HIV, hepatitis B, hepatitis C, syphilis होइन, ती कुराहरूको चाहिँ स्क्रिनिङ हुन पायो। समयमा नै यदि रहेछ भने ती कुराहरू चाहिँ बाहिर निस्कने भयो, मानिसलाई थाहा हुने भयो र सतर्कता अपनाउन सकिने भयो, एउटा त्यो कुरा भयो। अर्को कुरा के रहेको छ त भन्दाखेरि रक्तदान गरेपछि हजुरको चाहिँ रगत पातलो हुने भयो, जसको कारणले हार्ट एट्याकदेखि लिएर हजुरको चाहिँ पक्षघात जस्ता समस्याहरूबाट पनि हामीले धेरै हदसम्म चाहिँ कमी भेटेका छौँ रक्तदानपछि। अर्को कुरा के रहेको छ भन्दाखेरि रक्तदान भइसकेपछि बोन म्यारो जुन एउटा मासी भनिन्छ हड्डीभित्रको, त्यहाँ नयाँ कोशिकाहरू को चाहिँ उत्पादन हुन्छ, जसको कारणले चाहिँ शरीरमा एउटा राम्रो ऊर्जाको महसुस हुन्छ, शरीरमा राम्रो ऊर्जाको सञ्चारण हुने भएको कारणले पनि रक्तदानलाई राम्रो मानिन्छ। त्यस्तै गरेर जुन आइरनको ओभरलोड हुने सम्भावना हुन्छ शरीरमा, जसलाई हामीले हेमोक्रोमेटोसिस भन्छौँ, जसले हजुरको यो कलेजोमा, मुटुमा असर गर्ने गर्दछ, त्यो आइरन ओभरलोड जस्ता समस्याहरूबाट पनि रक्तदानले चाहिँ हामीलाई बचाउँछ है त। अर्को कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दा रक्तदानले हामीलाई चाहिँ एउटा सन्तोष, हामीलाई चाहिँ एउटा सन्तोषको महसुस गराउँछ। मैले कसैको ज्यान बचाइदिएँ होइन, म एउटा यो एकदमै गुणी काममा संलग्न भएँ भनेर चाहिँ एउटा चाहिँ सेन्स अफ सेटिस्फ्याक्सन भन्ने जुन हुन्छ नि, रक्तदानले चाहिँ हामीलाई त्यो महसुस गराउँछ। यी सबै कुराहरू त्यही भएर एकदमै महत्त्वपूर्ण कुराहरू रहेका छन्।
अब रक्तदान कति गरिन्छ भन्दा जेनरली सामान्यतया भन्नुपर्दा रक्तदान गर्दा एकपटक रक्तदान गर्दाखेरि 350 देखि 450 ml चाहिँ हामीले रगत निकाल्ने गरिन्छ अस्पतालमा। र त्यो पनि के हुन्छ भन्दाखेरि हजुरको भन्दाखेरि 8% देखि 12% रगत रहेको हुन्छ, जुन हाम्रो शरीरमा टोटल 5 लिटरदेखि 5 लिटरभन्दा अलिकति बढी रगत रहन्छ सामान्यतया निरोगी मानिसको, वयस्क मानिसको। 8 देखि 10 अथवा 8 देखि 12% प्रतिशत रगत चाहिँ निकालियो भने चाहिँ हजुरको वेटको हिसाबले 350 देखि 450 ml चाहिँ एउटा रक्तदानबाट चाहिँ त्यति रगत चाहिँ डोनेट हुने गर्दछ है। त्यो भएको कारणले रक्तदानको बारेमा चाहिँ जुन अलिकति अनावश्यक डर, अनावश्यक त्रास र रक्तदानबारे चाहिँ त्यति हाम्रो जनचेतना पनि हाम्रो नेपाली समाजमा नभइसकेको हुनाले यो आजको भिडियो तयार पारिएको हो। रक्तदान गर्नु एकदमै राम्रो काम हो, सराहनीय काम, उत्कृष्ट काम, परोपकार पूर्ण काम हैन। एउटा महादानमा चाहिँ आफूलाई संलग्न गराउन पाउने अवसरको रूपमा लिइने काम हो। त्यही भएर रक्तदानले आफूलाई पनि फाइदा नै गर्ने हुन्छ र अगाडिको मानिसको ज्यान नै बच्ने र उसले नयाँ जीवन, दोस्रो जीवन पाउने भएको कारणले रक्तदान गर्नुहुन सम्पूर्ण नागरिक वर्गहरूलाई, सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु। र हजुरले सोच्नुहोस् न, हजुरको कुनै प्रियजन यदि रगत चाहिने अवस्थामा पुगिसकेको र रगत नपाउँदाखेरि हजुरलाई कस्तो पीडा हुन्छ, हामीलाई कस्तो पीडा हुन्छ हैन। त्यही पीडा अरूले पनि भोग्न नपरोस् भनेर नै हामीले रक्तदान गऱ्यौँ भने हैन सबैलाई राम्रो हुन्छ, सबैलाई चाहिँ त्यो रक्तदानले चाहिँ फाइदा गर्ने भएको हुनाले रक्तदान गर्नुहोस् भन्ने अनुरोध गर्दछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यस्तै कुनै अरू विषयहरू, कुनै टपिकहरू हजुरलाई सुन्न मन छ अथवा त्यो बारेमा जिज्ञासाहरू छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म हरसम्भव त्यो टपिकलाई चाहिँ हजुर समक्ष ल्याउने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।